यो बजेट वक्तव्यको 75 नम्बरको लाइनले एकदमै आकर्षित गर्यो। यो बजेट राज्य सञ्चालनको नयाँ सोच र सङ्कल्प, आर्थिक रूपान्तरणको स्पष्ट मार्गचित्र। यो भनिसकेपछि दुई तिनवटा कुरा सुरुवातमै मैले तारिफ गर्ने योग्य, आजसम्मको बजेट भाषण यति कन्भिक्सनका साथ आएको देखिएको थिएन जुन अर्थमन्त्रीज्यूबाट आयो, र उहाँको इङ्ग्लिस मात्र होइन नेपालीको पनि भाषिक सुव्यवस्था चाहिँ एकदमै गजब रहेछ। दुई तिनवटा त टिप्नै पर्ने अवस्था नै आयो, के भनेर रहेछ भनेर डिक्सनेरी खोलेरै। अर्को हाम्रो नागरिकको आकाङ्क्षा, नागरिकलाई समेट्ने के हो त? 2008 सालमा आएको बजेटमा पनि जनताको जीवनस्तर बेहतर पार्ने भन्ने र आजकोमा पनि नागरिकको जीवनलाई उच्चतम कसरी बनाउने भन्ने नै बहस छ। भनेको हामी एकै ठाउँमा छौँ, त्यहाँदेखि यहाँसम्म आउँदा धेरै काम गर्न नसकिएको अवस्था र हामीले गर्नुपर्ने काम चाहिँ त्यही नै छ। मैले एउटा कुरा यहाँ उठिरहेको छ, यसलाई सम्झिन चाहेँ। विश्वेश्वर प्रसाद कोइरालाले 2013 सालमा बखान सहकारी संस्था स्थापना गर्दै गर्दा सबैको घरमा एक थान गाई होस्, दुइनो गाई होस्, एउटा घर होस्, करेसाबारी होस्, यति भयो भने चाहिँ नेपाली नागरिक समृद्ध हुन्छ भन्नुभएको थियो। त्यही सपनालाई व्यावसायिक कृषिमा रूपान्तरण गर्ने अर्थमन्त्रीज्यूको परिकल्पना चाहिँ 2 करोड कृषि लगानी भनेर आएको जस्तो लागेको छ मलाई। किनभने आजको दिनमा हामी सबैजना कृषि पेसामा जान सक्दैनौँ र हामीले थोरै थोरै कृषि पेसा गरेर खाद्य सुरक्षाको कुरा गर्न सक्दैनौँ र यसलाई व्यावसायिक कृषिमा रूपान्तरण गर्ने हो भने यो स्वागत योग्य छ। मैले त्यो पाटोबाट चाहिँ यसलाई बुझ्न चाहेँ। अर्को, म किसानको छोरी भएको भएर किसानकै भाषामा बोल्न चाहेँ। यो बजेट वक्तव्य कस्तो रहेछ भन्दा यो चिया उद्यमीले उत्पादन गरेको पहिलो उत्पादन जस्तो रहेछ। रासोपाको यो पहिलो उत्पादन, यो उत्पादन कस्तो हुन्छ भन्ने विषयमा चाहिँ पहिला यसमा कति मलजल हालेको थियो, कति के के गरेको थियो भन्ने कुराले पनि अर्थ राख्छ। र यो फर्स्ट फ्लस हाम्रो महत्त्वाकांक्षा यो स्पेसल चिया जस्तो भएर आएको छ, जुनले एउटा आशा देखाउन सकेको छ, भरोसा देखाउन सकेको छ र मध्यम वर्गको विस्तारको एउटा सपना देखाएको छ। र आगामी हाम्रो 4 वर्ष बाँकी नै छ, 4 वर्षमा आउने बजेटहरू योभन्दा समृद्ध भएर आउने छ भन्ने कुरामा म विश्वस्त छु। अर्को विषय, चुनावी घोषणापत्र, बाचापत्र र अन्य विषयहरूमा काहीँ तारतम्यता मिल्दैन थियो। साँच्चै भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र, चुनावी घोषणापत्र, नीति तथा कार्यक्रम, बजेटले लय समातेको देखियो र यो लय यतिसम्म समातेको देखियो कि तत्कालीन सरकारले 2025मा यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को प्रतिवेदनको 500 पृष्ठ अर्थमन्त्रीले पढ्नु भएको रहेछ। त्यहाँबाट धेरै विषयहरू समेटेका छन्। त्यही भएर विपक्षीले पनि अर्थमन्त्रीज्यूलाई धन्यवाद दिँदाखेरि केही फरक पर्दैन, सुझाव त्यहाँबाट पनि आएको रहेछ। त्यस्तै गरेर यसले किसानलाई काहीँ न काहीँ बाइब्याकको ग्यारेन्टी गरेको हो कि भन्ने जस्तो छ, तर थोरै लगानी गर्ने किसानहरूको बिचमा चाहिँ यसले संशय उत्पन्न गरे जस्तो छ। यसलाई अर्थमन्त्रीज्यूले अलिकति एड्रेस गरिदिनु पर्ने जस्तो देखिन्छ। शिक्षा र स्वास्थ्यमा केही विषयहरू उठान भएको छ, तर यही स्वास्थ्यमा यही सरकारले 2048 सालदेखि नखुलेको दरबन्दी पनि झन्डै 800 दरबन्दी खोलेको छ, यो स्वागत योग्य छ। र स्वास्थ्यलाई अल्टरनेटिभ मेडिसिनसँग पनि जोडेको छ, यो पनि स्वागत योग्य छ। कर्णाली गरिब छ भनेर गरिबीको राजनीति गर्दै गर्दा कर्णाली चतुर्भुजको आयाम पनि यहाँ आएको छ। कर्णाली करिडोर डेथ ट्र्याप हो भनेर हामीले थाहा पाउँदै गर्दा पनि त्यो करिडोरमा कहिले पनि कालो पत्रेको बजेट आएको थिएन, यो पालि त्यो आएको छ, त्यो स्वागत योग्य छ। त्यस्तै गरेर यो सरकारले दिएको सपना एउटै छ, मध्यम वर्ग विस्तार, सुशासन, सुशासन, सुशासन। सुशासनको जगमा यो सरकारले काहीँ न काहीँ बजेट निर्माण गर्दै गर्दाखेरि रेन्ट सिकर, एकदमै बोलीचालीको भाषामा भन्दाखेरि बिचौलियाहरूलाई आउट गरेको छ। त्यो आउट गरेको कारणले पनि यो अलि बढी विवादित भएको होला, त्यो स्वाभाविक छ। त्यस्तै गरेर यो बजेटले सौम्य शक्ति र डायस्पोरालाई विशेष ध्यान दिएको छ। योग, ध्यान, संस्कृति र शान्तिवादी राष्ट्रको व्याख्या गरेको छ, फरक तरिकाले काम गर्न खोजेको छ, बृहत महत्त्वाकांक्षा बोकेर आएको छ, यो स्वागत योग्य छ। हामी सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।